110औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु। अवसर दिनुभयो यति अर्थपूर्ण कार्यक्रमको सहभागिताको लागि धेरै धेरै धन्यवाद आयोजकज्यूप्रति। अन्जना म्यामको दुईटै कृति पढ्ने अवसर पाएँ मैले। अघिल्लो कृति जीवनका घुम्ती र देउरालीहरू र अहिलेको स्मृतिलोकको यात्रा, दुवैमा विषयवस्तु अलौकिक केही छैन, असाधारण केही छैन। तर के लाग्छ भने एउटा लेखन शिल्पी भयो, लेखन शैली भयो, अभिव्यक्ति कला भयो भने चाहिँ विषयवस्तु ठुलो कुरा होइन रहेछ। त्यसले चाहिँ एकदम ओजपूर्ण भूमिका निर्वाह गर्दो रहेछ। यो आफै पनि चिनिनको लागि र अरूलाई पनि त्यो परिवेश, त्यो वातावरणको बारेमा जानकारी दिलाउनको लागि पनि। त्यसले गर्दाखेरि चाहिँ के विषयमा लेखौँ, कसो लेखौँ भनेर चाहिँ मान्छे भौतारिनु नपर्ने रहेछ। यदि त्यसलाई चाहिँ माझ्न सक्ने कला भयो भने जेसुकै विषयवस्तु पनि हाम्रा वरिपरि चाहिँ छरपष्टिएर रहेका हुँदो रहेछन् भन्ने कुरा पनि उहाँको अन्जना म्यामको यो दुईवटा कृतिले चाहिँ देखाएको छ। खास अब आफ्नो संलग्नता, यात्रा, भोगाई, अनुभूति लगायतका विषयवस्तुहरू नै हुनु हुन चाहिँ त्यो सबैले चाहिँ आफ्नो जिन्दगीमा भोगिरहेकै हुन्छ, त्यसलाई पार गर्दै अगाडि बढिरहेको हुन्छ। तर जब त्यसमा मन्थनहरू हुँदैन त्यो त्यत्तिकै भिलाएर जान्छ। तर त्यसैलाई विवेचना गरेर चाहिँ एउटा आलेख तयार गर्यो, त्यो आलेखको समष्टिगत रूप एउटा कृतिकोमा चाहिँ रूपान्तरण गर्यो भने चाहिँ त्यो सम्बन्धित व्यक्तिको मात्रै उपलब्धि होइन, एउटा नेपाली साहित्यको क्षेत्रको भण्डारलाई चाहिँ एकदमै झन् बढी ऊर्जावान बनाउनको लागि र श्रीवृद्धि गर्नको लागि त्यसले अझ ठुलो योगदान पुर्याइरहेको हुन्छ भन्ने कुरा पनि स्पष्ट भयो। यो पुस्तकको विवेचनाको लागि चाहिँ मैले धेरै समय खर्च गर्नु पर्दैन, किनभने अगाडि दुईजना जसले बोल्नुभयो उहाँहरूले चाहिँ पुरा केस्रा केस्रा, लाइन लाइन, अक्षर अक्षर केलाएर चाहिँ यहाँ व्यक्त गरिसक्नुभयो। त्यसले गर्दाखेरि चाहिँ त्यो सम्पूर्ण भारबाट चाहिँ म अलिकति मुक्त भएको छु र त्यो उहाँहरूको जस्तै गरी चाहिँ एकदम गहन रूपबाट चाहिँ व्यक्त गर्ने क्षमता पनि नहोला सायद मसँग। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ स्वतन्त्र ढङ्गबाट आफूलाई लागेको कुराहरू चाहिँ व्यक्त गर्ने अनुमति चाहन्छु। अन्जना म्यामले चाहिँ धनकुटाको परिवेश, उहाँको आफ्नो बाल्यकालीन परिवेश बताइरहँदाखेरि चाहिँ म काभ्रेको खरालथोकमा जन्मिएको मान्छे, त्यो लाइनहरू पढिरहँदाखेरि चाहिँ म चाहिँ फेरि आफ्नै जन्मघरमा पुगेको जस्तो अनुभूति चाहिँ मलाई भइरह्यो कि होइन। उहाँले चाहिँ अब चौका, अगेनो, गग्रेटोको प्रसङ्ग गर्दाखेरि हामीले पनि ढोकाबाट चाहिँ उचालेर गग्रेटोमा राखेको गाग्रीको कुरा होइन, अनि चुलाहरू पोतपात गर्ने खालका कुराहरू भयो, ती कुरा त सधैँ थिए। अझ एउटा बाल्यकालीन एउटा अभाव भनौँ, अभावकै कुरा गर्छु म। जस्तै अब अलि अगाडि अगाडिको बच्चाहरूले नपाए पनि पछिल्लो पछिल्लो बच्चाहरूले चाहिँ अलिक मिठो जस्तो लाग्ने क्या, बिस्किटहरू होइन, अनि अब लिटो अनि पाउडर दुधको जुन अब स्वाद राख्न पाए पछिकाले। अनि अगाडि अगाडि अगाडिका दिदीबहिनीहरू दाजुभाइ जसले चाहिँ बनाउनु गर्न थाल्छन्, त्यो चाहिँ उनीहरूले सबभन्दा बढीको त्यो चाहिँ आफैले चाख्ने खालको कुराहरू चाहिँ हुँदो रहेछ कि। अनि ठ्याक्कै उहाँले त्यो कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै आफ्नो परिवेश, ओहो, अनि आफूलाई हाँस पनि उठ्यो त्यो गर्दाखेरि चाहिँ। अनि जहाँसुकैको बाल्यकाल भए पनि अब त्यही हो, अब यदि सुरुदेखि नै खाना ओर्न पाएको भएदेखि त त्यतातिर ध्यान जाँदैन थियो होला। अनि त्यही अब हाम्रो लागि चाहिँ अलौकिक भइदियो कि त्यही कुराहरू पनि विशेष भइदियो। अनि ठ्याक्कै त्यो आफ्नै त्यो विगतले पनि एकदमै बल्झिरह्यो कि उहाँको किताब पढ्दाखेरि चाहिँ के भयो। पुस्तकले चाहिँ उहाँको सम्पूर्ण जीवन कथा पनि व्यक्त गरेको छ होइन। हुन त अब आत्मवृत्तान्त होइन यो, तैपनि के अरे उहाँको सङ्घर्ष हरेक पाइला पाइलामा देखिन्छ। यद्यपि उहाँले आफ्नो सङ्घर्ष भनेर त्यसलाई चाहिँ ठुलो रूपमा प्रस्तुत गर्नुभएको छैन। एमए नसक्दै बिहा गरे महिला, एउटा युवती होइन, अनि प्राध्यापन पेसाको सुरुवातबाटै प्रवेश गर्नुभएको र त्यसका चरणबद्ध खुड्किला पार गर्नको लागि आइपर्ने सङ्घर्षहरू आफ्नो ठाउँमा छँदैछन्। घर गृहस्थी सन्तानको जिम्मेवारी हुन त एकदमै सहयोगात्मक भावनाको हाम्रो गोविन्द सर घर परिवारको पनि उहाँले उल्लेख गर्नुभएकै छ। त्यति हुँदाहुँदै पनि एउटा महिला भएकै आधारबाट चाहिँ आइपर्ने जिम्मेवारीलाई चाहिँ कुनै पनि महिलाले पछाडि छार्न सक्दैन। अझ सन्तानको लालन पालन हुर्काइमा चाहिँ दिनुपर्ने अब अमूल्य समय छँदैछ होइन। यी सबै हुँदाहुँदै पनि विद्यावारिधि जस्तो होइन महत्त्वपूर्ण एउटा अहिले नेपालको सन्दर्भमा चाहिँ एकदम ठुलै उपलब्धि हो त्यो। प्रायः सबैले चाहेर पनि गर्न नसक्ने स्थितिमा उहाँले त्यही काल उहाँले सम्पन्न गर्नुभयो। अन्तर्राष्ट्रिय सम्मेलनहरू, आफ्नो विषयगत विज्ञताका कुराहरू छरपस्ट्याउन नि उहाँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय तहमा पुगेकै हुनुहुन्छ होइन। अङ्ग्रेजी शिक्षा विभागको विभागीय प्रमुखको जिम्मेवारी पनि उहाँले कुशलतापूर्वक निर्वाह गरेकै देखिन्छ। यी सबै सँगसँगै चाहिँ अब लेख्नेहरू लेख्ने, अब फुटकर लेख लेख्ने, कृतिहरू जन्माउनको लागि पृष्ठभूमि तयार गर्ने कामहरू पनि क्रमशः अगाडि बढ्न नै रहेको रहेछ। यी सबै कारणले गर्दाखेरि उहाँको स्वयं जिन्दगी र यो उहाँले निकाल्नु भएको पुस्तकहरू छ नि, त्यो चाहिँ एउटा खुल्ला विश्वविद्यालय हो सबैको लागि। एउटा के हो त त्यो परिवेशको अलिकति बासिटाको अनुभूति पाएकाहरूको लागि त ती मान्छेहरूलाई त्यही ठाउँमा पुर्याउने खालको एउटा महत्त्वपूर्ण कडी नै हुँदै हो। जो त्योबाट विमुख भए, जो सहरमा मात्रै होइन जन्मिने हुर्किने अवसर पाए, तिनीहरूको लागि चाहिँ एउटा गाउँले छटा के हो त, गाउँले परिवेश के हो त भनेर यदि जान्न चाहनेलाई चाहिँ एकदमै गजबको खुराक पस्किन सफल हुनुहुन्छ उहाँले आफ्नो कृति मार्फत। अब हामी सबैलाई लाग्छ बाल्यकालमा घरभन्दा बढी मामा घर बढी प्यारो होइन, त्यसको वर्णनको लागि पनि उहाँले चाहिँ एकदम मेहनत गर्नुभएको छ। त्यस्तै गरी अब स्थानीय तहमा विभिन्न आफ्नो सांस्कृतिक झल्को दिने, रहनसहन, बोली चाली, वेशभूषा ती सबैलाई चाहिँ स्पष्ट रूपमा उजागर गर्ने खालका चाडपर्वहरूको बारेमा पनि फेरिस्त लगाउन उहाँ कति एकदम सिपालु ढङ्गबाट प्रस्तुत हुनुभएको छ। त्यसले उहाँ र हामीलाई मात्रै होइन, त्यो भेगमा बस्ने जसले चाहिँ त्यो किताब पढ्न पाउँछन् तिनीहरूको लागि पनि ठुलो गौरवको विषय हो भन्ने मलाई लाग्दछ। अनि हाम्रो गोविन्द सरको बारेमा म्यामले कुराहरू उल्लेख गर्नुभएको छ। थोरै समय भयो चिनजान सङ्गत भएको, त्यति हुँदाहुँदै पनि आफ्नै किसिमले पनि म उहाँलाई चिन्ने, उहाँलाई बुझ्ने मेरो आफ्नै धारणा पनि छ। त्यस प्लस उहाँले चाहिँ जे जसरी उहाँले लेख्नु भएको छ त्यसले पनि झन् उहाँप्रति चाहिँ सम्मान बढाउनको लागि चाहिँ ठुलो भूमिका निर्वाह गरेको छ। विद्या व्यसनको कुरा होइन, त्यो उहाँले जुन अगाडि त्यहाँ प्रस्तुत गर्नुभयो त्यो उहाँमा पनि छ र उहाँले अरूलाई पनि त्यही रूपमा चाहिँ हिँडाउन चाहनुहुन्छ भन्ने कुराहरू चाहिँ एकदमै छ। एकदमै त्यो चाहिँ एकदम 100% सही कुरा हो। मेरो 15 वर्षको छोरी उहाँको एउटा सुरुवातकै बोली व्यवहारबाट यति प्रभावित भएको छ कि अनि ऊ जहिले पनि मुक्त कण्ठले उहाँको सम्मान गरिराखेको हुन्छ होइन। अनि त्यस्तै उहाँले गर्नुभएको आँट भरोसा, अनि त्यसपछि दिनुभएको अभिप्रेरणा, उहाँले अघिल्लो पुस्तकमा उल्लेख गर्नुभएको थियो, बारम्बार घचघचाइरहनु भयो, त्यही पनि उहाँले लेखन कलालाई चाहिँ अलिकति अगाडि नबढाएको कारणले गर्दाखेरि तिमी यो देशमा खेर गइरहेकी नदी सरी हौ भन्ने शुद्ध शब्द पनि प्रयोग गर्नु पर्यो, जसले उहाँलाई चाहिँ ऊर्जा दियो र अहिले हामीले लगातार एकपछि अर्को कृतिहरू पढ्न पाएका छौँ होइन। अब एउटा कुरा चाहिँ के हो भने एउटै क्षेत्रको यदि श्रीमान श्रीमती एउटै क्षेत्रमा छ भने आम रूपमा के देख्न पाइन्छ भने पुरुषले चाहिँ सकभर आफ्नो महिला अथवा श्रीमतीलाई चाहिँ अगाडि बढाउन चाहँदैन क्या, त्यो उसले झन् इन्सेक्योर फिल गर्छ, कतै मभन्दा अगाडि गएर चाहिँ मलाई चाहिँ अलिकति मेरो छविलाई चाहिँ धुमिलो बनाइदिने हो कि भन्ने खालको एकदम चिन्ता हुन्छ होइन। त्यो जहाँसुकै हेर्नु, गायनमा हेर्नुहोस् होइन, अनि यो फिल्मी जगततिर हेर्नुहोस्, लेखन कलातिर हेर्नुहोस्, जहाँसुकै पनि त्यो देखिन्छ। र अनि केही समय सँगसँगै अगाडि बढ्न खोजेको जस्तो, अगाडि बढाउन खोजेको जस्तो देखिए पनि अन्तिममा चाहिँ पछाडि धकेल्दै हुन्छ, यदि भएन भने चाहिँ त्यहाँ स्थिति राम्रो देखिँदैन। ती सबै चुनौतीलाई मोलेर उहाँले चाहिँ जुन किसिमले चाहिँ निरन्तर अगाडि बढ्ने चाहिँ यता वातावरण तयार गरिदिनु भयो, अगाडि बढ्नको लागि अभिप्रेरणा दिइरहनु भयो, यी सबै भनेको चाहिँ उहाँले एउटा अन्जना म्यामलाई मात्रै सपोर्ट गर्नुभएको होइन, सम्पूर्ण नारी जगतकै हितको खातिर उहाँले भूमिका निर्वाह गर्नुभएको भन्ने मलाई लाग्दछ। किनभने हरेक महिलालाई हरेक पुरुषले चाहिँ आफ्नो परिवेशभित्रको महिलाहरूलाई चाहिँ अगाडि बढायो भनेदेखि कसैले यो सडकमा रुवाबासी गर्दै मेरो अधिकार खोइ भनेर सरकारसँग भिख माग्नु पर्दैन होइन। यो अब राष्ट्रियदेखि अन्तर्राष्ट्रिय तहमासम्म उहाँहरूले दिनुभएको योगदान ठहरिन्छ, तर त्यही गर्न चाहिँ यहाँ कोही पनि अगाडि बढेको देखिँदैन। यो अगाडि ठुल्ठुलो भाषण गर्ने तर व्यवहारमा चाहिँ जहिले पनि पछाडि पर्ने स्थिति हाम्रो समाजमा व्यापक छ। त्यसलाई चिर्दै उहाँले जुन किसिमले चाहिँ अन्जना म्यामलाई चाहिँ निरन्तर छोरीहरूलाई अन्जना म्यामलाई चाहिँ अगाडि बढाउनु उहाँले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुभयो, यो हामी सबैको लागि चाहिँ गौरवको विषय हो भन्ने मलाई लाग्दछ। यो प्रस्तुत पुस्तकको संस्मरण र श्रद्धासुमन दुवै खण्डमा सबै लेखहरू उत्तिकै मर्मस्पर्शी छन्, जुन अब अगाडि धेरै कुराहरू आइसकेका छ। यी सबै पढ्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो भावना क्षणमा पुग्यो भने म आफैलाई चाहिँ म धेरै अलिक कठोर बनाउँदै लगेको मान्छे हो, म अलिक पहिलाको भन्दा म निकै कठोर भइसकेको जस्तो लाग्छ, त्यस कारण मलाई आँसु पनि हतपत आउँदैन जस्तो लाग्थ्यो होइन। तर यो कतिपय ठाउँमा चाहिँ मैले सक्दै सकिनँ कि असाध्यै गाह्रो भयो।
अनि त्यो आँसुले चाहिँ पुरा अक्षरै छेक्यो क्या। त्यो निकै बेर त्यो आँसु पुसपास गरेर धेरै बेरसम्म त्यो अक्षर क्लियर हुनलाई चाहिँ समय कुर्नै पर्ने स्थिति। अनि आफ्नो मनलाई चाहिँ आत्मबल एकदम दह्रो बनाइसकेपछि अनि मैले आफूलाई घर परेको कुरा चाहिँ म छोरीलाई सुनाउने गर्छु प्रायः सबै, किनभने उसले सबै किताबहरू एकैचोटि पढ्न भ्याउँदैन, अहिले साइन्स पढ्दै गरे स्टुडेन्ट भएको हुनाले चाहिँ। अनि उसलाई सुनाउने बेलामा चाहिँ अलिक कठोर भएर चाहिँ निर्धक्क साथ भन्छु भनेर लागेको, त्यतिखेर झन्बाट चाहिँ एकदम धक्कानेरै रुनु मन लाग्यो होइन। त्यो दुई तिनवटा एउटा त्यस्तै परिघटनाहरू बारेमा मलाई चाहिँ एकदमै गाह्रो पनि भयो। त्यो भनेको उहाँको झन् सफलता हो होइन। त्यो उहाँले जुन प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ डुबाउन सक्ने क्षमता भनेको जो कोहीसँग हुँदैन, उहाँसँग म्यामसँग रहेको मैले यहाँ व्यक्त गर्दछु। अनि अर्को कुरा चाहिँ उहाँले धेरै अब अलिकति शिक्षाको क्षेत्रमा त्यहाँ अलिकति विशेष योगदान दिनेहरूको सबैको स्मरण त्यति मजासँग गर्नुभएको छ। आमा बुवाको गर्नुभएको छ, घर परिवारको गर्नुभएको छ होइन। अनि त्यसपछि अब सासू ससुराको पनि गर्नुभएको छ। अनि नेपालमा चाहिँ के छ भने सासू ससुराप्रति बुहारी कहिले पनि उदार हुँदै हुँदैनन्, जहिले पनि पूर्वाग्रही धारणाले राखेका हुन्छन् र त्यही किसिमको व्यवहार हुन्छ भन्ने खालको एकदमै आम धारणा छ होइन। तर त्यो होइन भन्ने कुरा उहाँले यो चरितार्थ गर्नुभएको छ। यदि सानो मात्रै गुण लगाएको छ भने त्यो चिरस्थायीसम्म चाहिँ त्यो महिलाले सम्झिरहेको छ, त्यो सासू ससुराको गुणलाई झन् बढी एकदमै ठुलो अभिप्रेरणाका साथ होइन त्यसलाई लिइराखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ महिला आफैमा त्यति कठोर हुँदैनन्, परिवेशले त्यस्तै बनाउँछ। आखिर दोहोरो माया ममताका सम्बन्धका कुराहरू अलिक गहिरो भयो भने चाहिँ त्यस्तो खालको एउटा बुहारी भन्दैमा एकदमै सबै कुराहरू आफ्नो जिम्मेवारीबाट पन्छिने, आफ्नो दायित्वबाट पन्छिने अथवा त्यसलाई चाहिँ एकदमै त्यो नजरअन्दाज गर्ने खालको तहमा हुँदैनन् भन्ने जस्तो चाहिँ मलाई लाग्छ। यो उहाँले स्वत आफै एउटा उदाहरणीय व्यक्तित्व भएर चाहिँ उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। हेर्दा सानो सानो छ उहाँ सासू ससुराका कुराहरू, तैपनि उहाँले कति मजासँग त्यसलाई चाहिँ उहाँको जिन्दगीलाई पारेको सकारात्मक छापको रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यो एकदमै स्तुत्य छ भन्ने मलाई लाग्दछ। अनि मेरो एउटा सानो जिज्ञासा चाहिँ उहाँले चाहिँ अब छोरीहरूको कुरा गर्दाखेरि चाहिँ एउटा छोरीको चाहिँ अलिकति बढी चाहिँ अलिकति के भन्छ भावनात्मक रूपले त्यस्तो पनि हो कि अथवा उनको चाहिँ अलिक पहिला बिहा भएर हो कि, अनि उनको चाहिँ अलिकति बढी चर्चा गर्नुभएको अनि ठुली सेवाको चाहिँ त्यति नगर्नु भएको कि भने जस्तो लाग्यो। त्यो चाहिँ मलाई चाहिँ किन होला, अलिकति विषयवस्तु त उनको पनि छन् होइन होला, उनले पनि आफ्नो ठाउँमा चाहिँ अगाडि बढिरहेकी छन्, उपलब्धिहरू हासिल गरिरहेकी छन् होइन। अनि त्यसको पनि अलिकति बढी सँगसँगैको चर्चा भइदिएको भए हुन्थ्यो भन्ने मलाई लागेको छ। त्यो एउटा कुरा।
होइन, अबको पुस्तकमा आउँछ होला।
अनि अर्को जिज्ञासा चाहिँ आज के अरे यो खास गरी तिजको दिन मामाले चाहिँ व्रतालु महिलाले पकाएको खानुहुन्न थियो भन्नुभएको छ, त्यो चाहिँ के कारणले होला भनेर जान्न मन लागेको। किनभने व्रतालु महिला अनि त्यो उहाँकै त्यो के रहेछ उहाँको भावना। अनि अब यस्तो भगवान्को काममा चाहिँ लिनुभएका महिलाहरूलाई चाहिँ किन मेरो खानपानको लागि दुःख दिउँ म के अरे त्यही भएर उनीहरूको योगदान मलाई लिन्न भनेर त्यो हिसाबले हो अथवा के कारणले त्यो हो भने झन् एउटा कुनै कुनै केही परिवेशमा उदाहरणीय काम हुनसक्छ त्यो भनेर चाहिँ त्यो एउटा राम्रो स्थिति हुनसक्छ भनेर चाहिँ मैले म्यामकै मुखबाट जान्न चाहेँ। अब व्यक्तिगत रूपमा पनि म भनौँला, म बुझेरै जान्छु होला भन्ने लागिरहेको छ यो दुइटा कुरा। अनि अर्को सबैभन्दा चाहिँ अब सङ्घर्ष, त्याग, अभिप्रेरणा र सकारात्मक सोचकी धनी अब स्रष्टाकी मुवा को जुन अब त्यो फोटो पनि राखेको आधारबाट हेऱ्यो, उहाँको व्यक्तित्व पनि त्यत्तिकै आकर्षक थियो होइन। अनि उहाँका सबै प्रयास उपलब्धिहरू चाहिँ अब जसरी म्यामको जस्तै गरी पत्याइ नसक्नुको लाग्यो मलाई पनि होइन। जुन एउटा म्यामलाई मैले जहिलेदेखि चिनेँ उहाँ त्यहिलेदेखि चाहिँ लाग्थ्यो ओहो एउटा मान्छे एउटा महिलाले चाहिँ यी सबै कुराहरू अगाडि बढाएर चाहिँ यो तहसम्म पुग्ने अनि निरन्तर प्रगतिका कुराहरू अनुकरणीय कामकाहरू जहिले पनि अब पसिरहन सक्ने त्यो कसरी भयो होला भने जस्तो लाग्थ्यो। अनि अब उहाँको मुवा उहाँको रगतमै घोलिएको रहेछ त्यो कुराहरू होइन। त्यसले गर्दाखेरि चाहिँ झन् अघिल्लो समयमा सुद्धा त्यति दर्बिलो ढङ्गबाट अगाडि बढ्नुभएको उहाँको जुन क्रियाकलापहरू बारेमा थाहा भयो होइन। अनि त्यसले चाहिँ एकदमै धेरै हौसला प्रदान पनि गर्यो। अनि खास गरी उहाँको मुवाले चाहिँ के अरे एउटा गीतको एउटा चर्चित तारादेवीले गाउने गीतको बारेमा चाहिँ उहाँले प्राय गुनगुनाउने अथवा समूहमा चाहिँ गाइरहने महिला दिदीबहिनीहरू भएको बेलामा भन्ने कुरा गर्नुभएको थियो। त्यो गीत रेडियोबाट बज्दाखेरि मलाई लाग्थ्यो के होला यो, के खोइ शब्दहरू नमिले हो कि के हो त्यो भने जस्तो लाग्थ्यो कि अब राम्रोसँग हामीले चाहिँ बुझ्न नसकेका हो कि भने जस्तो लाग्थ्यो।
तर त्यो चाहिँ त्यो टिपिकल ठाउँको नाउँ होइन, तीसँग जोडिया हुनाले गर्दाखेरि चाहिँ जसले त्यो थाहा पाएन अनि उसको लागि चाहिँ अलि अलग अलग खालको हो कि भन्ने जस्तो लाग्ने रहेछ। ती सबै कुराहरूको स्पष्ट जानकारी पनि मलाई म्यामको त्यही किताबले चाहिँ दियो होइन। अनि र उहाँले चाहिँ त्यो गाइरहने, अब आमाले चाहिँ त्यो उहाँको मुवाले चाहिँ गाइरहने अनि सुन्दाखेरि त्यो कुराहरू थाहा पाइसकेपछि अनि उहाँको आजको यो पावन दिनमा जुन अब अन्जना म्यामलाई यहाँसम्म पुर्याउनको लागि उहाँको मुवाको ठुलो योगदान छ। उहाँको हामी सबैजना जम्मा भएको अवस्थामा चाहिँ उहाँको मुवालाई चाहिँ हामी सबैले एकचोटि सम्झ्यौँ भन्ने हिसाबले गर्दाखेरि त्यही तारादेवीको स्वरमा रहेको त्यो गीतलाई चाहिँ म दुई लाइन म पनि आज यहाँ गाएर चाहिँ टुङ्ग्याउँछु मेरो आफ्नो भनाइ भने जस्तो लागिरहेको छ। अनुमति पाइन्छ भनेदेखि। साँगुरी वारिनी हौ त्यो धारा पानी, साँगुरी वारिनी हौ त्यो धारा पानी, गढीतिरको हाउ हजुर बालुवा, गढीतिरको हाउ हजुर बालुवा। खरोमा सुर्तीले नि बाडुली लाग्यो, खरोमा सुर्तीले नि बाडुली लाग्यो, खानुहोस् हौ हजुर मलुवा, खानुहोस् हौ हजुर मलुवा। धन्यवाद।